दर्शक नमस्ते, तपाईँहरूले हेर्दै हुनुहुन्छ सत्य बोली तितो अनलाइन हेर्दै हुनुहुन्छ। र साथै आज म यहाँहरू समक्ष के जानकारी गराउन गइरहेको छु भने श्रम संस्कृति पार्कमा रहेका यस पहिलो पुल रहेको छ र यस पहिलो पुलदेखि सर आएर यहाँबाट तरेर यहाँ यस्तो फुलहरू पनि देख्न सक्नुहुन्छ। साथै यहाँबाट आएर ठ्याक्कै यहाँ मोड हुन्छ। यो मोडबाट ओह्रालो आउँदाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो यहाँको विभिन्न होटेलहरू, खाजा खाने ठाउँहरू रहेको छ। र यो खाजा खाने ठाउँमा चाहिँ हिजो अस्तिसम्म यो बाटो एकदमै कच्ची र एकदमै डेन्जर बाटो थियो। यहाँ चाहिँ एकदमै टेम्पूहरू, गाडीहरू चढ्न पनि एकदमै गाह्रो रहेको छ। र आज चाहिँ हाम्रा यहाँ चाहिँ श्रम गरेर यहाँसम्म बनाइसकेको छ। र यहाँ मात्रै नभएर यहाँदेखि बनाइसक्न लागिरहेछ। र तपाईँहरूमा मैले देखाइरहेको छु प्रत्यक्ष रूपमा। र तल हाम्रो होटेलदेखि लिएर यहाँसम्म हेर्न सक्नुहुन्छ तपाईँहरू समक्ष। यहाँदेखि माथि होटेलबाट लिएर होटेल जाने ठाउँसम्मदेखि लिएर यहाँदेखि तलसम्म उहाँहरूले बनाइसक्नुभएको छ तार जाली बेरेर। र हिजो अस्ति यो तार जाली बेर्दाखेरि हाम्रो मेयर हर्क साम्पाङज्यू पनि आउनुभएको थियो। र उहाँले पनि एकदमै, उहाँ एउटा मेयर जस्तो गरिमामय पदमा रहे तापनि उहाँले यो तार जाली बेर्न पनि आउनुभएको थियो। र पक्कै पनि एउटा हुन त मान्छेले पद मात्रै ठुलो होइन, पदले केही गर्दैन काम गर्नका लागि भन्ने उदाहरण यहाँ पनि उहाँले दिनुभएको छ। र पक्कै पनि अहिलेको विषयमा उहाँले यो पनि उहाँले एउटा श्रम, उहाँको कार्य समितिद्वारा उहाँले एउटा श्रमबाट बनाउनु भएको छ। जस्तै यो एउटा श्रमबाट बनाएर हेर्नुहोस् यहाँसम्म पुर्याइसक्नु भएको छ। र हजुरहरू समक्ष फेरि म यहाँको होटेल दिदीहरूसँग पनि कुराकानी गर्नेछु। हजुरहरूले यो प्रत्यक्ष रूपमा यस्ता भिडियोहरू म हालिरहने रहनेछु, हजुरहरूले हेर्दै गर्नुहोला है। हेर्दै हुनुहुन्छ। अहिले म चाहिँ यहाँ हाम्रो होटेल साउनीसँग कुरा गर्न गइरहेको छु। हाम्रो यो बाटो चाहिँ भर्खर यहाँ बनिँदैछ र यसको ठ्याक्कै हाम्रो बाटोको मुखैमा पहिलोचोटि आउने दोकान उहाँ साउनीको, होइन दिदी?
हो त।
अनि तपाईँलाई यो बाटो बनिँदैछ, योभन्दा अगाडि यो बाटो एकदमै खराब थियो, अहिले यस्तो पिच बन्दैछ, कस्तो लागिरहेछ तपाईँलाई यो बाटो राम्रो बन्दाखेरि?
खुसी लागिरहेछ, राम्रो लागिरहेछ।
हजुर। अनि पिच गर्दाखेरि अब यहाँ गाडी तपाईँहरूको दोकानसम्मै आइपुग्ने भयो होइन?
हजुर।
अनि तपाईँलाई यो बाटो बनाउनु भएको छ हाम्रो मेयर हर्क साम्पाङज्यूले, तपाईँलाई यो मेयर हर्क साम्पाङज्यूलाई यति अब तपाईँलेको दोकानसम्म नै एउटा बाटो ल्याइदिनु भयो, पिच रोड ल्याइदिनु भयो, तपाईँ के भन्न चाहन्छु उहाँलाई?
धन्यवाद उहाँलाई। अब है बाटो यस्तो अप्ठ्यारो थियो, राम्रो बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद हाम्रो दोकानेको तर्फबाट।
हजुर हजुर।
त्यही हजुर।
हजुर हजुर। अनि उहाँलाई त धेरैजना मान्छेले अब विरोध पनि गर्नुहुन्छ, उहाँले केही गरेको छैन भन्नुहुन्छ, तर तपाईँ
अब नजान्ने मान्छेहरूले विरोध गर्छ नि, जान्ने बुझ्नेले त गर्दैन। अब राम्रो।
तपाईँको मनले भन्नुपर्दाखेरि हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद उहाँलाई, राम्रो काम गर्नुभएकोमा। राम्रो खुसी लागिरहेको छ उहाँले काम गर्नुभएकोमा हाम्रो दोकान।
हस् हजुर। अनि तपाईँको पसलमा के कस्तो अब हाम्रो त श्रम संस्कृति पार्कमा पर्यटकहरू त धेरै आउनुहुन्छ, तर यसमा चाहिँ तपाईँहरूले के कस्तो सुविधा छ तपाईँकोमा खानपिनको लागि?
हजुर। खानपिनको सुविधा राम्रै छ त, खाजा नास्ताहरू पाउँछ, त्यही हो। अब हाम्रो सुविधा सबै सबै कुराहरू पाउँछ, सबै चिज पाउँछ।
हजुर हजुर। अलिक केही डिस्काउन्टहरू केही कस्तो छ कि?
डिस्काउन्ट नि हुन्छ त्यसमा, अब खानुभयो भने त्यही अनुसारले डिस्काउन्ट हुन्छ, धेरै धेरै थोरैमा हुन्छ नि त।
भनेपछि तपाईँकोमा खाने चिजहरू, खाजा खानेकुराहरू सबै चिज पाइन्छ होइन?
पाउँछ, तोङ्बा, सुकुटी, सेकुवा होइन, अब त्यही मोमो, चाउमिन, थुक्पा, त्यही त हो नि खाजा नास्तामा हाम्रो त।
हजुर
अब राई लिम्बूको त त्यही त हो नि होइन, अब अरू जान्दैन खाजा बनाउनु, त्यही हो हाम्रो।
हजुर हजुर। ए हजुर हजुर हजुर। भनेपछि सबै चिज तपाईँलाई खानेकुराहरू, पेय पदार्थदेखि लिएर लोकल रक्सीदेखि लिएर सबै चिज पाइन्छ होइन?
सबै चिज पाइन्छ।
ल हस्, हुन्छ, धन्यवाद तपाईँलाई पनि, धन्यवाद हस्।